अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहनेछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिए अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा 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 कर्नाटक नगरमा नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको एक गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषिपत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, हे ऋषिपत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यसकारणले हामीहरू श्री महादेवको पछि लागि जाउँ। त्यो सुनि 100 ऋषिपत्नीहरू श्री महादेवका पछि लागि गएर त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरू त्यो कुरा थाहा पाई खोजी गर्दै जाँदा केही पर बाटोमा फेला पारेर, हे महादेव, तिमीले हाम्रो स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथेँ भन्नुभयो। ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भन त भने। श्री महादेवले फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रो श्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्गपतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्गपतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिएर उत्तरापन्थमा गई। काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नो श्री मेनुकालाई गर्भिणी भएकी थाहा पाए र बहुत खुसी भई आफ्नो मर्यादाले पुंसवन आदि गरेका कर्म गराइदिए। महिना पुरा भएपछि मेनकाको गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बलिन् र जस्तो रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्तो आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्तै 32 लक्षणयुक्त भएकी कन्या जन्मेकी देखि हिमालय पर्वतले अत्यन्त वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित निवारण गराइदिए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पनि मणिवाक्य, माणिक्य, नाना रत्न, सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश तिम्रो भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि बालिका पुनः शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन् भने खाँदा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइराखिन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे विष्णु वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईँलाई योग्य छिन्। लक्ष्मीभन्दा पनि अत्यन्त सुन्दरी, 32 लक्षणयुक्त भएकी ती कन्यासँग तपाईँले विवाह गर्नुहोस्। नारदको यस्तो वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यस्ता नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो, तपाईँको आज्ञाले मेरो पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रममा गए। यतापट्टि हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाके विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्नो गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैले निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नो पुत्रीलाई हिरा मोती माणिक्य रङ्ग बिरङ्गका रत्नले जडिजडाउ गरिकन गहना वस्त्र पहिराए सिँगारी राखेकी थिइन् भने त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भनी। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनको भक्ति गरी राखेको छु। श्री महादेवलाई नदिई अरू कसैसँग दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ, हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छौँ। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाइ आए। यता भने हिमालय पर्वतले आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नै छोरीलाई लिन पठाए। लिन जानाले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गई, मैया कहीँ पनि छैनन्, कसो गरौँ भनी विभिन्न तरिकाले सोधिन्। यस्तो सुनि बृहस्पति ऋषिले यसो भए, यसो लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उतापट्टि लुकिराखेको उमाले आफ्नो सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवाले शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे शुभे, मलाई किन आराधना गर्यो भनी आज्ञा भयो। तिनले श्री जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको उपासना गरिराखेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिराखेको छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेवबाट हे देवी, तिम्रो बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले श्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु है तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरी श्री महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गइथिस् भनी सोधेर उनले, हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाउँ भनी मैले उनीको आराधना गरिराखेको छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नो पुत्रीले भनेको सुनि हिमालयले नारदका वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउनुका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसो भक्ति गरेको देखि श्री विष्णु शङ्ख चक्र गदा र पद्मले गरुडमाथि सवार भई तिनकहाँ आए, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान ल्याऊ भन्नुभयो। त्यो सुनि तिनले, हे परब्रह्मन, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाउँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि अति उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसको व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुको आज्ञा गरेको सुनि गिरिजा भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो के हो, के के गर्नु पर्दछ त्यो आज्ञा होस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाको नङ काटी शुद्ध भई एक भक्त रहे स्नान गरी सधैँ ब्रह्म कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन 7800 अर्थात् 108 रोटी, 7800 अक्षता अर्थात् 7800 बेलीको फुल, 7800 कुड्का सुपारी, 7800 पान जात जातका फलफुल तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको भनेकी कस्ती हुन् भने अष्टासु च दलेषु शेषु मातृकाष्टशते तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता स्वर्णपद्मिका सवा स्वस्थानी जगदीश्वरी। वरिपरि 8 पात भएका कमलमा पातैबिच 8वटी मातृकाहरूकी माझमा बसेकी, 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरे हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। ती उहाँपछि उनी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जने, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारीलाई सम्झिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरण गरी हुने ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजी, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो छेउमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भएँ, श्री महादेव स्वामी पाएँ भनी वरदान समेत दिनुहुनेछ। यति स्वस्थानी परमेश्वरीको व्रतविधि श्री विष्णुले कहेपछि उमादेवी मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुका पूजा गरी प्रणाम गरिन् र अनि श्री विष्णुको सफल भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती व्रतोपदेशो नाम द्वादशोऽध्यायः।